Hello everyone, next day early in the morning. अहिले चाहिँ हामी डोङम्याङमा छौँ थाइल्यान्डको। एन्ड म यहाँ चाहिँ ब्रस माझ्दै रेडी हुँदैछु। बच्चा भएपछि यस्तै हुन्छ, बच्चाले दुःख दिन्छ। फेरि बच्चालाई हटाएर I'm getting ready. अनि यो चाहिँ हाम्रो फर्स्ट डे थाइल्यान्डमा घुम्नको लागि रेडी हुँदैछु। सो now अब म रेडी भइसकेँ।
रेडी भएर हामी ब्रेकफास्ट खानाको लागि जाँदैछौँ। प्लस हाम्रो पैसा पनि साट्नुपर्ने थियो, अनि त्यही भएर त्यसको लागि हामी जाँदैछौँ। यो चाहिँ outfit of the day. मेरो बुढा हाँस्दैछ। यो चाहिँ मेरो आजको outfit of the day. After being a mom धेरै भएको थियो नि त आफूले आफूलाई सेल्फ केयर नगरेको। सो आज चाहिँ चटक्क भएर हिरोनी बनेर राम्री भएर हिँड्दैछु। यता मेरो राजा, मेरो हिरो।
हेलो।
उयो मेरो डन, घरको डन। हाई, हेलो भन्नु न। भ्लग पो त भ्लग। मेरो यहाँ डनी मस्त हुनुहुन्छ। तपाईँहरू चाहिँ ब्याङ्कक आउँदै हुनुहुन्छ भने जहिले पनि अगाडिदेखि प्री प्लान वेदरहरू सबै चेक गरेर आउनुहोस् है, किनकि ब्याङ्ककमा चाहिँ कति धेरै गर्मी हुन्छ। अनि हामी अर्ली प्री प्लान आएको थियौँ वेदर सबै चेक गरेर। इभन जनवरीमा त गर्मी हुन्छ भने त झन् अरू मन्थमा कस्तो होला भन्ने मेरो दिमागमा त्यो थट आयो नि त, होइन? सो अलवेज प्री प्लानमा आउनुहोस् है। एकदम गर्मी, हामी कतार घुम्यौँ, कतारमा बरु बेलुका चिसो चिसो हुन्छ, जाडो हुन्छ, तर थाइल्यान्डमा चाहिँ बिहानखेरि चाहिँ यतिको ठिक्क वेदर छ र दिउँसो एकदम गर्मी हुन्छ। सो तपाईँहरू चाहिँ चेक गरेर आउनुहोस् है वेदर। अनि यो चाहिँ यस्तो हाम्रो फर्स्ट डे ब्याङ्ककमा। अनि म चाहिँ यस्तो ठिक्क भएर, मेरो राजा पनि चिटिक्क भएर हामी ब्रेकफास्ट खान हिँड्दैछौँ साथीभाइ हो। अहिले चाहिँ हामी 7-Elevenमा आएको छौँ। मेरो छोरोको लागि पानी थिएन नि त, अनि पानी किन्न भनेर।
के बुझ्दैन।
Let's see यहाँ के के पाउँछ। यो चाहिँ 7-Eleven हो थाइल्यान्डमा। हेरौँ के के पाउँछ। यहाँ चाहिँ पोलेको मासु पाउँदो रहेछ है, ट्राई गर्नु लागि आएको साथीभाइ हो।
त्यो डराइरहेको छ चराले टोक्छ भनेर।
हेलो, अहिले चाहिँ हामी कहाँ जाँदाखेरि त हामी एकैछिन ल, एकैछिन।
के अरे पट्टायो।
अनि यो खाना चाहिँ राइसको रहेछ, कोकोनट राइसको। यति मिठो, यति मिठो। अनि तपाईँहरू पनि थाइल्यान्डमा आउनु भएको छ भने स्ट्रिट फुड चाहिँ डेफिनेटली ट्राई गर्नु होला। अनि अहिले हामी चाहिँ पटायातिर जाँदैछौँ। अनि हाम्रो ट्याक्सी ड्राइभर पनि यति हम्बल, एकदम नाइस। अनि मैले चाहिँ यो के milk tea, coconut milk tea लिएको थिएँ। राम्रो, एकदम स्विट, रिफ्रेसिङ, राम्रो एकदम। अनि हाम्रो कन्भर्ट गर्दाखेरि चाहिँ यो चाहिँ अमेरिकाको $1 कति सेन्ट भनौँ, त्यस्तै 25 सेन्ट जति पर्छ। अनि हामी चाहिँ अहिले पटायाको यात्रामा छौँ। अनि यता मेरो हस्बेन्ड र बेबी हुनुहुन्छ।
ल खाइरहेको।
हाम्रो भ्लग अन्तिमसम्म हेरिदिनु होला, माया गर्नु होला है। अनि यो फर्स्ट टाइम हो नि त हामी यसरी out of country, sorry, यो I think यो फर्स्ट टाइम हो हाम्रो थाइल्यान्ड चाहिँ। आउट अफ कन्ट्री नभनौँ, आउट अफ कन्ट्री त हामी गइसकेको छौँ। थाइल्यान्ड चाहिँ हाम्रो फर्स्ट टुर हो, फर्स्ट टाइम हो। तर थाइल्यान्डले चाहिँ हाम्रो मन जित्यो। यहाँको मान्छेले, यहाँको मानिसहरूले चाहिँ हाम्रो मन अति नै जितेको छ। एकदम हम्बल, एकदम जेन्टल।
यहाँ छोरो रमाइरहेको छ मन।
मेरो छोरा त एकदम एक्साइटेड। बरु नेपालमा जाँदा त्यति एक्साइटेड भएको थिएन, थाइल्यान्डमा चाहिँ सुपर डुपर एक्साइटेड छ मेरो छोरा। Is very happy. उसलाई साह्रै मन पर्यो थाइल्यान्ड। अनि ठुलो भएर मेरो छोराले थाईसँगै बिहे गरोस् भन्छु, किनकि यहाँका मान्छेहरू एकदम राम्रो, एकदम पोलाइट। ऊ हेर्नु न मेरो छोरा, मैले ट्याक्सी ड्राइभरलाई पनि त्यसै भनेको थिएँ नि त, अनि ऊ हाँसिरहेको थियो। तर यहाँका मान्छेहरू चाहिँ इङ्ग्लिस चाहिँ कमै मात्रामा बोल्छन्। तपाईँहरूले चाहिँ अब गुगल ट्रान्सलेटर अब के के हुन्छ त्यो प्रयोग गर्नु, उहाँहरूले पनि त्यस्तै प्रयोग गर्नु हुँदो रहेछ।
Hi. Say hi. बाहिर खिचन बाहिर।
मेरो यहाँ बाबु चाहिँ नि कति हाँसेको हाँसेको, कति धेरै खुसी भएको छ आज घुम्न आउनु पाउँदाखेरि। फेरि पनि हाँसेको, फेरि पनि हाँसेछ। हुँदैन बेबी, नो मार्छु, नो नो मार्छु। हेर्दै हाँसिरहेको तर जिस्काइदिन्छ अनि हाँस्दैछ। हाई मात्रै हुँदैन, यो त कति खुसी भइरहेछ हेर्नु न मेरो छोरो बेबी। अगाडि ल ल हेर्नु बेबी, हामी कहाँ आएको छौँ? छाया या हाई, हामी भेकेसनमा आएको छु गर्नु।
साडी खा भन्नु।
ल अहिले चाहिँ हामी फ्लोटिङ मार्केट आइपुग्यौँ। यहाँ मेरो हस्बेन्डले चाहिँ यहाँ खानाहरू हेर्दै हुनुहुन्छ, मैले चाहिँ लुगाहरू हेर्दैछु। हेरौँ के कस्तो हुन्छ। हजुर म त न हाई, अहिले चाहिँ हामी फ्लोटिङ मार्केटमा छौँ। As you can see, यस्तो हुँदो रहेछ।
ए।
यहाँ कसैलाई फोटो खिच्नु मागौँ न हामी दुईजना। हेलो, अहिले चाहिँ हामी फ्लोटिङ मार्केटमा छौँ। हेलो बुढा,
हेलो हेलो,
रमाइलो भइरहेछ ब्याङ्कक?
रमाइलो भइरहेछ,
ए सरी, ब्याङ्कक अरे पछाया।
पुरै रमाइलो।
बाउछोराले पुरा इन्जोय गरिरहेछ आज। हाई गाइस, अहिले चाहिँ हामी यहाँ बोट राइडमा छौँ फ्लोटिङ मार्केटमा। मेरो बेबीहरू न
एक्साइटेड भइरहेको।
यस्तो हुँदो रहेछ है।
फोटो फोटो हामीलाई मात्र लगाएको।
ए गुड baby Marcel, hi, peekaboo. Yeah, okay, सेन्टरमा बस्न अरे। ओके, हाम्रो आजको ड्राइभर।
नेपाल।
नेपाल नेपाल के भने बुझ्दैन बुझ्दैन म त भाषा। ल हेर्नुहोस् है साथीहरू, हामी चाहिँ पछ्याएको फ्लोटिङ मार्केटमा छौँ होइन। कस्तो क्युट क्युट ब्यागहरू, कस्तो रमाइलो ठाउँ एकदम। यहाँभित्र इन्टर गर्नु चाहिँ महँगो रहेछ, लाइक भन्नाले अब, तर जे होस् भित्र आएपछि चाहिँ वर्थ चाहिँ हुने रहेछ। तर इन्टरको लागि चाहिँ युएस डलर त्यस्तै $60-65 जस्तो लाग्छ टु पर्सनको, पर टु पर्सनको चाहिँ 60-65 लाग्छ, तर वर्थ it चाहिँ छ। हामीले चाहिँ फोटो सुट सायद हामीले लिएको थियो नि त प्राइस टिकट, अनि हामीलाई चाहिँ रमाइलो लाग्यो, एकदम राम्रो।
Photo photo madam photo.
मेरो छोराले यति नै धेरै इन्जोय गरिरहेछ। तल देखाइन्छ। My baby boy is enjoying. अनि यता ड्राइभर दाइले चाहिँ हँसाइरहनु भएको छ। अनि he's having fun.
भनिरहेको।
Yeah.
Photo खिचिदिन्छु अरे हाम्रो।
Yeah. मेरो छोरा अचम्म मानेर हेरिरहेछ, कस्तो इन्जोय गरिरहेछ। आमै, कोही कोही बेला फ्यामिलीहरू पनि यसरी भेकेसनमा आउनुपर्छ, किनकि हामी एभ्री डे काम गरेको हुन्छौँ, धेरै स्ट्रेसहरू हुन्छ नि त। सो स्ट्रेस रिलिभ गर्नको लागि आउनुपर्छ है फ्यामिलीहरू। Welcome to Pattaya. Yeah. Thank you, thank you. Yeah. Yeah.
Are we going back, back भन्दा।
भिडियो गरिरहेको छ है, हेर न।
हेर न, उभिनै मान्दैन हौ।
मम्मीले भिडियो गरेर चाहिँ ह्याप्पी भएन, यस्तो हाँस त। त्यही ड्राइभरलाई हेर्छ।
ड्राइभरले त्यहाँ हल्लाइरहेछ नि त उसलाई डुङ्गा, अनि ऊ खुसी भएको।
ए।
Boys are like, सबै सेलो टिकटवाला सस्तो खालको भएको।
यिनीहरूले होइन है कान्छा, मेरो त झन् उसको प्याकेजको।
अरू।
फेवातालमा साइली भन्न छोरा। मम्मी छोराको राम्रो निकालिदिनु है ड्याडी, हामी फन गरिरहेको है। भित्र।
त्यतिखेर आएर आएर नपिलो।
हुन्थ्यो।
वाइट वाइट।
त्यसले पनि सुहाउँदा सुहायो। अँ, वाइट पनि ट्राई गर्नु, अनि त्यो ब्लू पनि ट्राई गर्नु, हेरौँ कुनले सुहाउँछ। यता हेरौँ, अब त्यो ब्लू लाउनु त। हेर न कुनले सुहायो सुहायो।
वाइटै सुहायो होला है।
अँ, वाइटले सुहायो।
ल
यहाँ आउँदा चाहिँ नि पुरै यहाँ नेपालभन्दा चोर छ है यो ठाउँ चाहिँ, पुरै आफूले बार्गेनिङ गर्नुपर्छ।
नेपालभन्दा।
यहाँबाट गएको थिएँ, बोजूले फेरि बोलाए। मामा, यो भिडियोमा त म बोल्छु।
देखिँदैन
अँ।
เลือดเริ่มซึมๆออกมาแล้วครับ เดี๋ยวไปรับแผลแตก
ला, मलाई डर लाग्यो।
ไม่ไหว อยู่ข้างบนมัน โดนทุบ ฟาดหลัง แตกหมดแล้ว
ड्याडी, म त हेर्नु सक्दिनँ, डर लाग्यो। रियलकै कुट्दो रहेछ। I can see, रियलकै कुट्छ।
มีให้ดู เอาครับ โอ้ ไม่นานๆระวังเลือดจะลงหัวนะจ๊ะนะจ๊ะ เอาต่อยล่างสลับบน มา มีไม้เด็ดอะไรงัดออกมาให้หมด ใครจะถูกกว่ากันครับตอนนี้ ใครมันจะเหนียวกว่ากัน ใครจะเกี่ยวขาได้นานกว่ากัน ไหน มาว่าเต็มข้อล่อเต็มเหนียว เต็มเหนียวไปเลยพี่ เต็มที่ไปเลย เอ้า รับไม่ร่วงฮะ ยังอึดทั้งคู่ เอาดิ เอามา ระวังนะ ห้ามต่อยใต้เข็มขัด ระวังโดนกล่องนมแตก มา เอา ตอนนี้กำลังเล่นโหลชิงช้า ได้ แล้ว ฮ่าฮ่า
अहिले चाहिँ हामी टर्मिनल 21मा आएको छौँ।
यहाँ चाहिँ 5 बजीदेखि उता नाइट मार्केट सुरु हुँदो रहेछ। यो नि हाम्रो फर्स्ट टाइम हो। ड्याडी, मेरो फोटो खिचिदिनु ल यहाँ।
पहिला यसलाई माम देऊ।
ल, अहिले चाहिँ हामी यहाँ टर्मिनल 21मा नाइट मार्केटमा हामी आएको छौँ। कस्तो क्युट क्युट ब्यागहरू छ।
ของเชิ้ตทางด้านของทีเชิ้ตทางด้านของแจ็คเก็ตต่างๆนะคะ ราคาเริ่มต้น 200 บาทเท่านั้น แล้วก็วันนี้ซื้อครบ 1,000 บาท You can make that is by yourself and design by yourself. That sale for 20 baht for one
Hello, अब हामी चाहिँ नाइट मार्केटमा आएको छौँ। हेर्नु न, यस्तो भिड छ। यति राम्रो ठाउँ, यति रमाइलो, साह्रै राम्रो ठाउँ रहेछ है। सी फुडहरू पनि टन्न छ। हामी चाहिँ एक्सप्लोर अराउन्ड गर्दैछौँ, के मनपर्छ। Let's see what we gonna pick.
Magnet or maybe keychain. Walkway just be careful นะคะ ก็เดินเข้ามาได้เลยนะคะ
Hello guys, यति रमाइलो हुँदा चाहिँ यो टर्मिनल 21 यो नाइट मार्केट चाहिँ तपाईँहरू थाइल्यान्ड आउँदै हुनुहुन्छ भने डेफिनेटली भिजिट गर्नु होला, यस्तो राम्रो ठाउँ। हेलो बुढा, रमाइलो भइरहेछ?
पुरै रमाइलो।
टर्मिनल 21 मन पऱ्यो तपाईँलाई? तर थाइल्यान्ड महँगो चाहिँ महँगो है साथीभाइ हो, एकदम महँगो लाग्यो मलाई। यहाँ आकाशको अब यतिबाट यसमा हामी उडेर जाने हो अमेरिका फर्केर। यहाँ स्क्यामहरू टन्नै हुन्छ नि, तपाईँहरू केयरफुल चाहिँ रहनु पर्यो। मैले चाहिँ यो ट्राई गरेको, एकदम गुड। I love sushi, म सुसीको बिग फ्यान। अनि स्पेसली थाइल्यान्डमा आएर सुसी ट्राई गरेको। अब अहिलेसम्म मैले खाएको सुसी मध्येमा चाहिँ थाइल्यान्डमा चाहिँ मैले बेस्ट सुसी पाएँ। Baby no, baby no, no. मलाई चाहिँ चपस्टिक, ए मलाई डर पनि लाग्यो। मलाई चाहिँ चपस्टिक युज गर्न आउँदैन नि त, भन्नु पनि लाज लाग्छ, सो हातरी जान्छ। तपाईँ चाहिँ के ट्राई गर्नु आँट्नु भएको?
Crab Thai. Crab Thai.
तर मलाई यहाँ चाहिँ नि अति नै धेरै ओभर, I don't know के भनौँ, तर मलाई कस्तो अब हामी अमेरिकादेखि त अब आउट अफ कन्ट्री जाँदाखेरि त अलिकति बेसिकली एसियाहरूमा त अलिकति सस्तै हुन्छ होला भनेर एक्सपेक्ट गर्थेँ कि, तर महँगै रहेछ हौ धेरै। लाइक अमेरिकामै जति मैले पैसा खर्च त्यति नै लेभलको जाँदो रहेछ कि, एकदम महँगो लाग्यो मलाई थाइल्यान्ड चाहिँ। तर जे होस् रमाइलो, फन। कोहीको मासु खान आउनुहोस् है साथीभाइ हो। अबि डर लाग्यो मलाई त। हेर्नुहोस् है कोही। ल, अहिले चाहिँ हामी टर्मिनल 21को मलभित्र आएको छौँ। मल पनि टुर गर्नु पऱ्यो नि त, होइन? युनिक्लो चाहिँ हाम्रो फेभरेट स्टोर हो। अनि यहाँ पनि हामी पस्दैछौँ, के कसो छ।
यता हेर्नु, यता। म फोटो खिचिदिन्छु।